अम्बिका मावि फप्लीमा दुई अक्षयकोष स्थापना, विद्यालयमा बनेको नवनिर्मित मन्दिरको उद्घाटन। प्रेस चौतारी नेपाल जिल्ला शाखा प्युठानको अधिवेशन फागुन 1 गते हुने। प्रदेश स्थापनाको अवसरमा प्युठानमा निबन्ध प्रतियोगिता सम्पन्न। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी संघ जिल्ला शाखा प्युठानद्वारा जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता सम्पन्न। नागरिकको दैनिक जीवनसँग सरकार जोडिएको मुख्यमन्त्री आचार्यको दावी। र संघीयता सम्बन्धी कानुन निर्माणमा राजनीतिक नेतृत्व नै असन्तुष्ट रहेको राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाई। पोखरेलको नमस्कार। तपाई हाम्रो प्रसारण सेवा एफएम 92 104.7 मेगासँगै अनलाइन मार्फत www.jhulenipost.com, हाम्रो पात्रो र विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अब खबर विस्तारमा। अम्बिका माध्यमिक विद्यालय फप्लीमा स्थापना भएको सरस्वती मन्दिरको उद्घाटन भएको छ। नौबेनी गाउँपालिका अध्यक्ष दिलबहादुर थापाले उद्घाटन गरेका हुन्। मन्दिर उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष थापाले समुदायको मौलिक संस्कार संस्कृति हराइरहेको अवस्थामा सार्वजनिक तथा सामाजिक कामले समुदायको आपसी एकताको महत्त्वपूर्ण योगदान पुर्याउने उनको भनाइ छ। पछिल्लो समय विकृति मौलाउँदै गएको भन्दै थापाले बालबालिकालाई गलत विचारबाट टाढा राख्न अभिभावकहरू सचेत हुनुपर्ने बताएका छन्। गाउँपालिकाले शिक्षा सुधारका लागि सूक्ष्म रूपमा अध्ययन गरी आगामी वर्ष विशेष कार्यक्रम सञ्चालन गर्ने उनको भनाइ छ। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति सदस्य तारा विकले समुदायको सर्वाङ्गीण विकासका लागि मन्दिर निर्माण महत्त्वपूर्ण रहेको बताएकी छन्। पत्रकार महासंघ प्युठानका अध्यक्ष श्रीराम भण्डारीले समाजमा सकारात्मक विकासका लागि निजी लगानीमा सरस्वती मन्दिर निर्माणले बालबालिकामा भावनात्मक रूपमा सिकाइको विकास गर्न सहयोग मिल्ने बताएका छन्। स्थानीय दुर्गाप्रसाद भण्डारी, भेषराज भण्डारी र मेघराज भण्डारीले आफ्नो बुबाको सम्झनामा 3 लाखको लगानीमा मन्दिर निर्माण गरेका हुन्। त्यस्तै अम्बिका माध्यमिक विद्यालय फप्लीमा नै नौबहिनी 8 फप्लीका दुईवटा अक्षयकोष स्थापना गरिएको छ। स्थानीय दुर्गाप्रसाद भण्डारी र गोविन्द सुवेदीले दुई छुट्टा छुट्टै अक्षयकोष स्थापना गरेका हुन्। विद्यार्थीहरूलाई जेन्दार तथा विपन्न वर्गका विद्यार्थीहरूलाई पढाइमा राहत होस् भनेर दुवै अक्षयकोष 50-50 हजारको रहेको उनीहरूको भनाइ छ। सरस्वती पूजा तथा पुस्तक दिवस 2081 को अवसरमा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी संघ जिल्ला शाखा प्युठानले जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेको छ। विज्ञान र प्रविधिको युगमा पाठ्यपुस्तकको महत्त्व विषय माध्यमिक तहको जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा सोमबार बहुउद्देश्य शैक्षिक भवन पुण्यखोला प्युठानमा प्रतियोगिता सम्पन्न भएको थियो। प्रतियोगितामा प्युठान जिल्लाका सबै पालिकाबाट सहभागी रहेको थियो। जनता मावि बागदुलाका बालकृष्ण थापा प्रथम, कालिका आवासीय माध्यमिक विद्यालय बिजुवारका सुहाना सुवेदी द्वितीय, जनता माध्यमिक विद्यालय बागदुलाका ईशा बुढाथोकी तृतीय र मुक्ति माध्यमिक विद्यालय रातामाटाका सुभाष पुरी सान्त्वना, महेन्द्र माध्यमिक विद्यालयका सुनिता सुनार सान्त्वना भएको नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी संघ प्युठानका रमेश गिरीले बताएका छन्। प्रेस चौतारी नेपाल जिल्ला शाखा प्युठानको अधिवेशन फागुन 1 गते हुने भएको छ। सोमबार चौतारी प्युठानको बिजुवारमा बसेको बैठकले आठौं जिल्ला अधिवेशन फागुन 1 गते विश्व रेडियो दिवसको अवसरमा गर्ने निर्णय गरेको प्रेस चौतारी नेपाल प्युठानका कोषाध्यक्ष बोमबहादुर परियारले जानकारी दिएका छन्। हाल चौतारीले जिल्लाका स्थानीय तहहरूमा शाखा गठन गरिसकेको छ। जिल्लाका 7वटा स्थानीय तहमा पालिका कमिटी गठन भएको र 2 वटा पालिकामा बाँकी रहेको परियारको भनाइ छ। संगठनका अध्यक्ष वासुदेव गिरीको अध्यक्षतामा बसेको बैठकमा संगठनका केन्द्रीय सदस्य गिरुप्रसाद भण्डारीको प्रमुख आतिथ्यता रहेको थियो। आठौं अधिवेशन सम्पन्न गर्नका लागि जिल्ला शाखा प्युठानले विभिन्न उपसमिति गठन गरी काम अगाडि बढाएको अध्यक्ष गिरीको भनाइ छ। लुम्बिनी प्रदेश स्थापना दिवसको अवसरमा प्युठानमा निबन्ध प्रतियोगिता सम्पन्न भएको छ। सोमबार सामाजिक विकास डिभिजन कार्यालय प्युठानको आयोजनामा प्युठान र रोल्पा जिल्लामा रहेका क्याम्पसहरूबीच अन्तर क्याम्पस स्तरीय प्रतियोगिता सम्पन्न गरिएको हो। लुम्बिनी प्रदेश समृद्धिको आधार विषयमा सम्पन्न गरिएको प्रतियोगितामा गौमुखी क्याम्पस मच्छीमा अध्ययनरत छात्रा रबिना विकले प्रथम स्थान हासिल गर्न सफल भएकी छन्। त्यस्तै द्वितीय प्युठान क्याम्पसका छात्र शारदा घरती र तीर्थे सोही क्याम्पसका छात्र प्रमोद ओलीले हात पारेका छन्। प्रतियोगितामा जलजला क्याम्पस रोल्पाका छात्र रविन्द्र विक सान्त्वना स्थान हासिल गरेका छन्। प्रतियोगितामा विजयीलाई नगदसहित प्रमाणपत्र प्रदान गरिएको छ। प्युठान र रोल्पा जिल्लाका 5वटा क्याम्पसबाट जम्मा 10 जनाको प्रतियोगितामा सहभागिता रहेको थियो। कार्यालयको वार्षिक कार्यक्रम अन्तर्गत विद्यार्थीको विभिन्न विधामा क्षमता वृद्धि र लेखन शैली अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको डिभिजन प्रमुख पुण्यप्रसाद नेउपानेले बताएका छन्। साहित्य परिषद प्युठानको समन्वयमा झिमरुक क्याम्पस बागदुलामा कार्यक्रम सम्पन्न भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकार नागरिकको दैनिक जीवनसँग जोडिन सफल भएको बताएका छन्। प्रदेश स्थापना दिवसको अवसरमा सोमबार शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री आचार्यले प्रदेशमा देखिने अनुभव गर्न सकिने र नागरिकको दैनिक जीवनसँग जोडिन सफल भएको उनको भनाइ छ। विगत 7 वर्षमा संघीयता कार्यान्वयन गर्न लुम्बिनी प्रदेश सफल भएको हामीले महसुस गरेका छौँ, उनले भनेका छन्। लुम्बिनी प्रदेशको आफ्नै प्रशासनिक संरचना, विकास मोडेल जनअपेक्षा पूरा गर्न सक्षम हुने विश्वास व्यक्त गरेको उनको भनाइ छ। स्थापनाको 8औं वार्षिक उत्सव मनाउँदै प्रदेश सरकार आम नागरिकको भरोसा भएको उनको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले सोमबार प्रदेशभर सार्वजनिक बिदा दिएको थियो भने प्रदेशमा विभिन्न कार्यक्रम गरी प्रदेश स्थापना दिवस मनाइएको छ। र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीयता सम्बन्धी ऐन कानुन निर्माण गर्ने कुरामा राजनीतिक नेतृत्व नै असन्तुष्ट रहेको बताएका छन्। सोमबार सरोकार दर्पणको लोकार्पण विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जनस्तरमा अहिले संघीयताप्रति नकारात्मक भावना जागृत हुन स्वाभाविक रहेको बताउँदै उनले संघीयता सम्बन्धी ऐन कानुन निर्माणमा नेताहरू नै असन्तुष्ट रहेको बेलामा नागरिकहरूले सेवा सुविधा छिटो छरितो नपाउँदा गुनासो गर्नु सामान्य रहेको बताएका हुन्। अहिले जनस्तरमा अलि बढी संघीयताप्रति नकारात्मक ओरिएन्टेसन भएको हो कि भन्ने अनुभूत हुन्छ। संघीयता आफैमा गलत हो, संघीयताका सिद्धान्तहरू आफैमा गलत छन् भन्नेतिर त म धेरै पाउँदिनँ। उनले भने, संघीयता हामीले ल्यायौँ, हामीले नै संघीयता कार्यान्वयन गर्न जाँदैछौँ। कार्यान्वयन गर्नको निम्ति हुने हरेक गतिविधिहरू मुख्यतः ऐन कानुन निर्माणको सवालमा हामी आफै कहीँ न कहीँ असन्तुष्ट रहेका छौँ। संघीयता सिद्धान्तहरू आफैमा नरहेको भन्दै सही कार्यान्वयनको आवश्यकता रहेको उनको भनाइ छ। नेतृत्वले जिम्मा लिएका कुराहरू स्वयं नागरिक स्तरमै पुर्याउँदा नै संघीयता सफल हुने उनको भनाइ थियो। जनस्तरबाट थोरै असन्तुष्टि आउने कुरालाई संघीयता गलत भएको हुनाले आएको होइन, हामीले जो जिम्मा लिएका छौँ समयमै पुर्याउन सकेनौँ कि भनेर हामीतिर फर्किनुपर्ने हो कि उनले प्रश्न गरेका छन्। हामी झुलेनी खबरको अन्त्यमा छौँ। जाँदा जाँदै खबरका मूल शीर्षकहरू पुनः एकपटक। अम्बिका मावि फप्लीमा 2 अक्षयकोष स्थापना, विद्यालयमा बनेको नवनिर्मित मन्दिरको उद्घाटन। प्रेस चौतारी नेपाल जिल्ला शाखा प्युठानको अधिवेशन फागुन 1 गते हुने। प्रदेश स्थापनाको अवसरमा प्युठानमा निबन्ध प्रतियोगिता सम्पन्न। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी संघ जिल्ला शाखा प्युठानद्वारा जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता सम्पन्न। नागरिकको दैनिक जीवनसँग सरकार जोडिएको मुख्यमन्त्री आचार्यको दावी। र संघीयता सम्बन्धी कानुन निर्माणमा राजनीतिक नेतृत्व नै असन्तुष्ट रहेको राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाई। झुलेनी युनाइटेड नेटवर्कद्वारा सञ्चालित रेडियो झुलेनी 104.7 मेगाहर्जका सामग्रीहरू तपाईँ झुलेनी पोस्ट साप्ताहिक र www.julenipost.com सँगै अनलाइनमा पनि पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अहिलेका लागि प्रविधिमा साथ दिने गोमा मगरसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।